पनि यस्तो गर्दैन होला हौ जाडोले।
यस्तो टाउको त्यो उ गरेर यस्तो जाडो भयो। पछाडिको भ्यू चाहिँ यस्तो देखिरहेको छ है यहाँबाट चाहिँ। ए, खै ल्याउ न मलाई पनि, मलाई पनि ल्याउ न एउटा। मरिन्छ मरिन्छ, मलाई थाहा भइसक्यो, मरिन्छ। जाउँ, सक्दिनँ म त। दुःखमा जाडोमा आएको त म त यो यहाँ त पुरा नेपालीलाई केही देख्दिनँ त के हो। 2024 चाहिँ 3.5 घन्टा मात्रै बाँकी छ साथीहरू होइन।
उता हेर क्यामराम्यान अगाडि उता।
सबैभन्दा ठुलो चाड चाहिँ जापानिजहरूको चाहिँ न्यु इयर नै रहेछ। अनि उनीहरू चाहिँ अब सबै मान्छे त यहीँ बसेको हुँदै यहाँको बसोबास त हुन्न नि त, सबै गाउँतिर फर्किँदो रहेछ, कति चाहिँ बाहिरतिर घुम्न। 2000 एउटाको। गुड मर्निङ एन्ड सेवा र नमस्ते सबैजनालाई। अनि फेरि पनि स्वागत छ मेरो यो अर्को नयाँ भिडियोमा। सबैजना चाहिँ आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ आज पनि फेरि भिडियो चाहिँ सुरुवात गरिसकेको छु। आज धेरै दिनपछि चाहिँ मैले भिडियो सुरुवात गर्दैछु साथीहरू होइन। अनि आज चाहिँ डिसेम्बर 31, 2024को अन्तिम दिन। अनि मैले चाहिँ आज भिडियो सुरुवात गरेँ। अनि भिडियो चाहिँ के कस्तो खालको भिडियो चाहिँ बनेको छ भन्ने कुरा चाहिँ थम्बनेल हेरेर पनि थाहा पाउनुभयो होला तपाईँहरूले होइन। अनि म चाहिँ आज भर्खर उठेको, अनि अब चाहिँ उठेर यताउता गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ म बिहानै उठेको छु भन्दा नि धेरै अगाडि बिहानै चाहिँ भइसकेको छैन, 10 त बजिसकेको छ। अनि हाम्रो चाहिँ स्कुल बिदा चलिरहेको छ, त्यही भएको भएर पनि आज म यहाँ छु, नत्र म स्कुलमा हुन्थेँ, गएकोमा हुन्थेँ। अनि सो त्यही हो, हाम्रो भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। मान्छे देखेको मैले यति धेरै, ओहो आज त 2024को लास्ट दिन हो नि त यार अञ्जना, डिसेम्बर 31। बिग्रिया हो नि त। अनि अदुवा चाहिँ हेऱ्यो कति सेतो सेतो धोएर राखेको क्या हो है। आमामामामा, फर्स्ट टाइम यार साथीहरू आज मैले यति धेरै मान्छे देखेको। आमामामा हेर नि त, आज चाहिँ न्यु इयरको के भन्छ डिसेम्बर 31 हो क्या, त्यही भएर लास्ट धेरै मान्छे रहेछ। ओइ अञ्जना के हो अरे के हो, यस्तो रमाइलो भइरहेछ यहाँनिर। म यसै फर्स्ट कुरामा अरे के उसले चाहिँ ओ मलाई पनि टिपेर देऊ न। म चाहिँ यति गएर लगेर किन तानेको के मान्छेले देखिरहेछ। यो लगेर जान्छु भनेको यो अञ्जनाले जानै दिँदैन, यो कस्तो रहेछ। आमा। उभिएर खाएको खाएकै छ कि कहाँ गयो? म त्यो केटीको भिडियो गर्छु ल। ऊ यहाँ उभिएर खाएको खाएकै छ क्या ऊ, म देखाउँछु अब। फेरि हेर्दैछ क्या, अब टिपेर खान्छ है। अब हेर्नु नि, ऊ खायो खायो क्या। यो पनि उसले टिपिदिएको मलाई। ला कहाँ हो? फेरि गयो होइन, फेरि गयो। ऊ फेरि खान्छ क्या। आ कति धेरै हो र। उसलाई
1000 रुपियाँ।
के हो अरे के भन्छ? 500 रहेछ है यो, अरू 500 यार। उहाँजना 500 रे यो। सब्जी पसल यस्तो धेरै बढाएर रहेछ है न्यु इयरको बेलामा। मान्छे देखाऊँ न, यति धेरै छ क्या आमा। त्यो हुन्छ नि सपिङवालाहरू भोलि अब न्यु इयर मजाले मनाउने होला नि त होइन। आज हँ?
सागको दुईटा पातलाई 150 रे। 150 रे त्यो सागको पातलाई।
रायोको दुईटा पात छ 150।
माथि जानु बुढीहरू।
यस्तो भिडियो बनाउनु पर्यो आजको दिनमा चाहिँ यार।
मैले खाएको भिडियो बनाएँ कि अघि हो।
के हुन्छ त? बनाउने त्यस्तै हो क्या।
अनि सबैले त्यही गर्छ, त्यो बुढाले कत्रो खायो अघि।
खान्छ क्या, मलाई लाज भएर हो क्या खासमा त खाँदा। मान्छे त यति धेरै छ कि आज यति धेरै।
के को लाज?
अब यी हेर न त्यहाँनिर मान्छेहरू बोलेको के सुनेको तिमीले? मान्छेहरू नि त।
इरास्सैमासे।
फेरि भन न।
इरास्सैमासे। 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 उता हेर क्यामेराम्यान अगाडि उता। अगाडि अगाडि भन्ने क्या? उता त्यो त रिपोर्टर हो कि उता हेर न।
रिपोर्टर?
औ,
रहेछ, रहेछ, त्यहाँनिर रिपोर्टर रहेछ। यस्तो धेरै हुँदो रहेछ आज। अनि यहाँ रहेछ बेच्ने।
ताली बजाएको।
के रमाइलो भइरहेको छ यहाँ त है।
केही पनि छैन।
ए, कति राम्रो मान्छे हेर न, त्यसको अनुहार निकालौँ न।
के हो यो? हेरिबस्नु
ल न, यहाँ माथि त।
आउनु है, आऊ।
गीत बजाए जस्तै छ त।
हड्डी कस्तो
के हो यो? के हो यो?
ऐसी देश जाने। ए,
होयल माछा जस्तै हो त है। ल, म गएँ। गीत गाएको जस्तै सुन्दैछु त।
सबै एउटै भाकामा क्या।
ए, म त मरेँ हाँस उठेर।
एउटा पसल लगाएर हामी पनि त्यही भनिदिउँ न।
गीत गाएको।
पसल मैले खाली रहेछ, जाऊँ न।
कस्तो सास।
तोरिमास।
ओइ, कस्तो भल्ल सास आयो यति धेरै माथि त त्यो गीत गाए जस्तै भएको।
रमाइलो भयो है।
कति रमाइलो भएको आज त।
फ्रेस भयो म त।
लास्ट रमाइलो भयो यार।
300 अरे छ्या।
अनि हामी चाहिँ सहीले आउने पसल चाहिँ यहाँ हो है। ऊ यहाँ पनि चाख्ने छ। फर्स्टमा चाख्ने चाहिँ यिनै हुने। खै ल्याउ न मलाई पनि, मलाई पनि ल्याउ न एउटा।
खान सक्दैन कि यो मान्छे त।
मलाई डर लाग्छ त्यो। अन्जना त टिप्दै दिने हो क्या, म खान पनि लज लाग्छ मलाई त। खै के भएको?
नमिठो है।
हामी चाहिँ जहिले यहाँबाट चाहिँ धेरै लान्छौँ क्या सामानहरू चाहिँ। उता उता भन्दाखेरि नि उतादेखि हेर्दै आउने, अनि यहाँ लास्टमा अनि प्राइजहरू सबै हेरेर कहाँ सस्तो छ त्यहाँबाट टिपेर लाने हो क्या। अनि आज त कहाँ गयो सुन्तला टिप्दै खायो। कन्ता रमाइलो भएन त त्यहाँभित्र त एकछिन न मलाई त।
ल, त्यो के ल है लाएर एक नाचो गीत गाए जस्तो
क्या। हल्ला गरेर नि हेर न, बेच्ने भन्।
यहाँ झन् के हो?
कस्टमर भन्दा धेरै बेच्ने छ त यहाँ त, के हो? वाउ। के हो यो?
कैँची, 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 त्यो अघि
大変お安くなっておるんで。
1000 अरे, 1000 अरे। 9000।
अब लाइन त यहाँदेखि, यो लाइन यहाँदेखि, यहाँदेखि यहाँ यस्तो लामो छ त, अनि के कहिले आउँछ पालो? सबैको लाइन। भित्र त सामान किन्नै सक्दैन है, यो सबैको लाइन हो। आउँदो रहेछ यहाँ त। कहाँ? ओ, कस्तो बनाउने रहेछ। काबु।
कति रमाइलो सुन त।
अक्टोपस 2000 एउटाको। लास्ट धेरै यार, अक्टोपस हेरौँ त। डेन्जर छ यार। यो चाहिँ के रहेछ? यो चाहिँ गिफ्टहरू जस्तै होला क्या है, खानेकुराहरू कस्तो राम्रो। कत्रो कत्रो हेर त।
त्यो दिदीको स्वरै सुकेको छ।
हेर न। मलाई त रिङ्गटा पो छ त। लास्ट टाइम यति धेरै मान्छे मैले कहिल्यै देखेको थिइनँ कि यहाँ चाहिँ। अब भोलि चाहिँ न्यु इयर भएर चाहिँ अनि हिजो र आज चाहिँ यत्तिकै छ अरे क्या, यति धेरै बिजी। अनि भोलिदेखि चाहिँ 4 दिन चाहिँ बन्द हुन्छ अरे यहाँ चाहिँ। अनि त्यही भएर यति धेरै मान्छे आएर रहेछ क्या। म चाहिँ फर्स्ट टाइम देखेको, तर लास्ट रमाइलो भयो मलाई त। कस्तो रमाइलो भएर लागिरहेछ क्या, खै किन हो? कति रे?
300 रुपियाँ रे दुइटालाई त।
ओहो, 150 रुपियाँ गोटा। साग किन्यौँ हामीले चाहिँ।
300 को साग।
300 को साग।
बुढीले ठगेछ। ओइ, मान्छे धेरै भएर लाइन हेर, गोरुलाई ताने जस्तो।
लाइन यस्तो तानिरह्यो।
पशु जस्तै हुँदो रहेछ यार।
सुटुनी यसो राखेको हुन्छ क्या, मैले पनि खाइदिन्छु अब। कतिजना? मैले सुटुनी खाइदिया।
के खायो?
सुटुनी। कति मूल्य भयो त्यो त। त्यो घरमा त कस्तो आगलागी भएर जलेछ क्या है, यो त यस्तो के है। यो मानेर यहाँ यो कस्तो गनाहा।
यो घरमा त्यस्तो टिभीहरूको के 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 सामानहरू थियो, त्यही भएर जलेछ क्या है। यति धेरै सुविधा भयो भने पनि यहाँभित्र सब जलेर ध्वस्त भएछ। कसरी? त्यो टिभीको सामान त्यस्तै त्यस्तै त्यो इलेक्ट्रोनिक सामानहरू थियो, त्यो घर चाहिँ जलेर ध्वस्तै भएछ। कहिले जल्यो थाहा भएन, सब सामान जलेर गएछ। कस्तो त्यो डढेको डढेको बास्ना आइरहेछ। अनि आज चाहिँ न्यु इयर डिसेम्बर 31 हो आज चाहिँ होइन। भोलिदेखि चाहिँ न्यु इयर लाग्छ। अनि त्यहाँ चाहिँ मैले त सोचेको पनि थिएन कि यति धेरै मान्छे हुन्छ भनेर चाहिँ। लास्ट धेरै मान्छे थियो है। मलाई त यति रमाइलो लाग्यो, यति रमाइलो लाग्यो। त्यहाँ बिचमा त्यो हल्ला गरेकोहरू सुन्दाखेरि त्यहाँ हल्ला गर्दै हिँड्नु लास्टै रमाइलो लाग्यो मलाई चाहिँ होइन। न्यु इयरको अन्तिम चाहिँ मजाले नै एकदम मिठो हुन्छ साथीहरू। के हो यो कपाल त अनुहारै भएर आउँछ त। अनि अब चाहिँ हामी यो खाएर चाहिँ बाहिर जान्छौँ। अनि सब्जीहरू पनि किन्नुपर्ने छ। अघि त्यहाँ त्यस्तो धेरै पाएन, उता चाहिँ अब रायोहरू अरू अरू सागसब्जीहरू पनि पाउँछ। अनि हामी चाहिँ चाइना टाउन जाँदै जाँदै आज साकुरा गेट जाँदैछौँ। अनि आज त्यहाँनिर चाहिँ न्यु इयरको लागि चाहिँ हानाबी पनि छ, तर त्यो चाहिँ 12 बजी हुन्छ होला सायद। तर हामी चाहिँ हेर्दैनौँ होला, भिडियो हेर्दै गर्नु होला। अनि मैले चाहिँ खानाहरू यस्तो बनाइरहेको छु। सो त्यही हो। अनि 2024को अन्त्य हाम्रो यस्तो यसरी नै हुँदैछ। तपाईँहरूले कसरी मनाउँदै हुनुहुन्छ? अनि हाम्रो चाहिँ यस्तै हुँदैछ। बरु यो मेरो रियल क्यामेरा दामी देखाउँदो रहेछ यार। हामी चाहिँ यहाँ आइपुगेका छौँ जहिलेकै ठाउँमा अरे। दुःखमा जाडोमा आएको त म त यो बुढा यहाँ त पुरा नेपालीलाई केही देख्दिनँ त के हो? जापानिज चाहिँ अलिअलि भन्छ नेपाली नेपाली।
जाने धेरै
हामीले मात्रै हो काबु भयो क्या म यस्तो देख्दाखेरि होइन। मलाई त के भइरहेछ भन्दा यहाँ त नेपालमा भए जस्तै फिल भइरहेछ क्या, नेपालमै छु जस्तो, सब नेपाली नेपाली।
अस्ति भिडियो बनाएको त कहाँ हो?
कहाँ कहिले?
मैले भिडियो
उयोमा। अनि आज चाहिँ हामी चाहिँ न्यु इयरको लागि त्यो हालाबी छ भनेर आएको त खै छैन रहेछ त। अनि हुन त पर्ने हो, खै के हो? थाहै भएन कतातिर हो कि उता साइडमा हो कि बा। तर पनि हामी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ, कहाँ जान्छौँ भने त्यहाँ चौध होइन काबु। यस्तो लाइटिङमा आइपुग्यौँ। यो लाइटिङ चाहिँ यहाँ देखाएको लाइट चाहिँ त्यहाँ माथिबाट आउँदो रहेछ। अनि यहाँ भुइँमा दिँदो रहेछ।
अनि यता देखाउनु हल्का लाइटमा पनि देखाइदिनु। कस्तो आउँछ?
यता पनि छ, राम्री आएको छ। यता जाउँ त यता।
राम्ररी आउँछ भनेपछि म जता पनि जान्छु नि त।
यस्तो छ उनकी लुक्स, आजको लुक्स हाम्रो यस्तो छ।
आज त्यही पनि सुबलाको चुजको।
आज चाहिँ डिसेम्बर कति अरे? 31 हो, अन्तिम दिन। अब मात्र
2024को लास्ट दिन, एउटै पनि गइसक्यो आधा त।
अब कति बजी घडी हेर फर्स्टमा भन त।
8:23 भयो।
8:23 भयो मात्र। 9 10 11 जस्तै 3.5 घन्टा है। 2024 चाहिँ 3.5 घन्टा मात्रै बाँकी छ साथीहरू होइन। है। आज चाहिँ 2024 चाहिँ अब मात्र 3.5 घन्टा बाँकी छ। अनि हामी चाहिँ घुम्दैछौँ घुम्दैछौँ। यहाँ चाहिँ हानाबी पनि हुन्छ राति भन्थ्यो, तर आज नरहेछ क्या।
खायो भने अघि त कति न खै खाने रहेछ बाटो त। आइदिन त्यो चाउचाउ खानु
म त त्यही भनेर चाहिँ खासमा आएको हो हामी चाहिँ, तर खासमा छैन होला जस्तो लाग्यो क्या। खासै मान्छे पनि हुँदैन। अरू बेला चाहिँ यति धेरै मान्छे हुन्थ्यो, यति धेरै हुन्थ्यो तर यति जाडो भएको छ, यति जाडो भएको छ, हात कामेर क्या त्यो हातले त यो भिडियो गर्नै पाएन क्या, मैले सकेकै छैन।
साह्रै दुखेको खायो खायो, त्यही भएर चाउचाउ खाइरह। त्यही भनेर त्यस्तो
हात यति दुखाएको छ, हात यति दुख्यो। अरू बेला चाहिँ पन्जा लाएर अनि आज फेरि पन्जा नलाएर आएछु।
त्यही रम के
अनि सो त्यही हो। अनि आज चाहिँ हाम्रो लास्ट डिसेम्बर 31 चाहिँ हाम्रो यसरी जाँदैछ। 31लाई पनि एकदम रमाइलोसँग बिताऊँ भनेर चाहिँ हामी आएको हो होइन। अनि भोलि सुरुवात त रमाइलोसँग भइ नै हाल्छ। काम पनि काम छ, काममा पनि रमाइलै हुन्छ, जस काम गर्नुको मजा अर्कै हुन्छ।
अनि आजको 24लाई पनि एकदम रमाइलोसँग चाहिँ हामी बिदाई गर्दैछौँ साथीहरू होइन। अनि मेन चाहिँ हामी चाहिँ यो हुन्छ होला भनेर खासै मान्छे छैन रहेछ। अनि अब अहिले चाहिँ सबैभन्दा धेरै जसो सामान नेपालीहरू मात्रै देखिरहेको छु। हात चाहिँ लास्ट दुख्यो हो मेरो त। तर यो मैले लाइटमा बोलेको कि मैले यताको मान्छेहरू केही देखेकै छुइनँ क्या, यो फ्लासले आँखा छोएर। अनि त्यही हो। अनि सबैजनालाई 2025 को धेरै धेरै शुभकामना भन्न ह्याप्पी न्यु इयर। अनि मैले भिडियो हालिसक्दाखेरि चाहिँ तपाईँहरू सबैजनाले न्यु इयर मनाइसक्नु भएको हुन्छ, तर पनि एक त्यो जनवरी महिना त सबैभन्दा न्यु इयर नै हो नि त, त्यही भएर सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि हामी चाहिँ जाँदैछौँ यहाँदेखि, त्यो अघि आउँदाखेरि भिडियोहरू बनाउँदा बनाउँदा गरेर अनि अहिले हामी यताबाट जान्छौँ। यता चाहिँ कस्तो रहेछ, अस्ति यस्तै राम्रो बनाएको थियो है ऊतिर चाहिँ। अब हामी जाँदैछौँ, भिडियो हेर्दै गर्नुहोला। पछाडिको भ्यू चाहिँ यस्तो देखिरहेको छ है यहाँबाट चाहिँ। तर लास्ट जाडो छ, लास्ट जाडो छ है। मैले केही नै गर्नु सकिनँ, यस्तो पनि दिन आउँदो रहेछ, यस्तो जाडो है। ओइ यस्तो छ पनि मान्छे छ है हेर, यस्तो जाडो। त्यो केटी बोल्दै बोल्दै कहाँ पुग्यो, लास्ट जाडो। हात त मेरो त छैन जस्तै भइरहेको छ, अरू बेला चाहिँ होइन। आज चाहिँ फेरि के दिमाग आएर टक्सी नपुगी आएछु, मर्नै आँटेँ यार, म त मर्नै आँटेँ। लास्टमा चाहिँ आज चाहिँ यो हुन्छ भनेर आएको, लास्टमा केही न केही यस्तो पनि हुँदो रहेछ है। छ्या, घरको भ्यू चाहिँ यस्तो छ, यस्तो देखिरहेछ यहाँबाट चाहिँ। अञ्जना कहाँ हो? त्यता हो, त्यो बाटो छ, फेरि सब काठको है। त्यो ठाउँमा मैले पहिला नि भिडियो बनाएको छु कि बनाउनु चाहिँ कसम हातै छैन नि त, अनि के गर्ने हो र? आगो ताप्नुमा कस्तो रमाइलो हुन्थ्यो ल। यो हो त्यो यस्तो होइन, यहाँनिर यिनीहरूले बत्ती अफ बत्ती बन्द गरे हो क्या अञ्जना? त्यो अस्ति त्यो यस्तो तल तलबाट त्यो लाइट लगाएको देखेको कहाँ हो? उयो पर होइन, तर त्यो लाइट हटाएछ नि त अहिले त है।
छैन कि त्यो लाइट पछाडि त्यही हो, यहाँ पनि त्यही हो।
यस्तो छ यहाँबाट चाहिँ, यस्तो देखिरहेछ। अनि अस्ति चाहिँ उता पर चाहिँ त्यो माथिबाट चाहिँ लाइटहरू लाएर मुनि कस्तो राम्रो देखिन्थ्यो क्या, त्यो छैन रहेछ। तर अब हामी चाहिँ यहाँ फर्किन्छौँ र जाडो भयो आमामामा, त्यो आइसमा टाउको डुबाए जस्तो भइरहेछ, हात चाहिँ आइसमा डुबाए जस्तै भइरहेछ क्या। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। ओइ जाऊँ न है, घर जाऊँ के? अँ यसो के गर्ने हो, यहाँ मान्छे मर्न आँट्यो त नि, मरिन्छ मरिन्छ मलाई थाहा भइसक्यो, मरिन्छ है। जाऊँ, सक्दिनँ म त। तिम्रो त लिपस्टिक रहेछ त मुखमा।
अघि लगाएको होइन मैले?
ए अघि यसलाई यसरी यसरी बाँधेको कि, अनि मैले गरिहालेँ।
तिम्रो मन त चक्कु छुरी यो मन सारा।
हाम्रो चाहिँ हालत यस्तो छ अहिले, यस्तो है,
बुढी बजाइको
जाडोले होइन,
बुढी बजाइहरू पनि यस्तो गर्दैन होला हौ जाडोले।
यस्तो टाउको त्यो उ गरेर यस्तो जाडो भयो कि, यस्तो जाडो भयो कि होइन। अहिलेसम्म मैले कहिले पनि त्यो यस्तो खालको जाडो चाहिँ अहिले कहिले पनि मैले थाहा पाएको थिइनँ।
मुटु छुने
यस्तो जाडो भयो, यस्तो जाडो भयो, तर एकदम नयाँ एक्सपिरियन्स पनि भयो कि हामीलाई होइन। जाडो त जिन्दगीमा नदेखेको जाडो देख्न पाइयो।
जाडो त
त्यहाँ त कसम सास फेर्नै नसकेको क्या, त्यो हात पनि, हात जिउ केही थिएन, त्यो टेक्नै नसक्ने हिँड्नै नसक्ने टाइपको क्या, त्यस्तो धेरै जाडो लागेको थियो।
त्यो हावाले त
तर पनि अरू अरू मान्छे चाहिँ बसिरहेको थियो है फेरि।
हजुर बस्ने त बसेको थियो,
त तिनीहरूले त ग्लोभ्स सब्स लगाएर टोपी सोपी सब ओढेर अलिक तातो तातो लगाएर आएको थियो।
त्यो त पुरा रेडी कोसिस थियो नि त।
हुन त हाम्रो पनि यस्तो त थियो, तर पनि हामीलाई धेरै नै जाडो भयो क्या। म चाहिँ अहिलेसम्म थाहा नभएको जाडो चाहिँ आज गऱ्यो।
बसेको थियो। ओहो, म सम्झिन पनि चाहन्न।
अनि अनुहार त रोएको जस्तै भइरहेको क्या, क्यामेरामा यस्तो हेरेर त रोएको जस्तै क्या अनुहार त, खासमा चाहिँ रोएको होइन म।
चिसोले गर्दा
तर राति राति मान्छे कुदिरहेछ। इ बच्चा त कुदिरहेछ कि कुरा गर्नु,
ल ल
यो बच्चाले देखेन क्या, धेरै आएर अहिले चाहिँ होइन।
ल, सबै चाइनिज मात्रै आएको।
अँ
अनि उयो त्यो लाग्दैन पनि कति आएको।
फुल दिन्छु म, त्यो जुन दिन्छु म। अनि आज चाहिँ कस्तो हो भने चाहिँ यहाँनिर चाहिँ सब बाहिरको मान्छे मात्रै हो क्या, अब जस्ट यहीँको जापानिजहरू चाहिँ खासै छैन क्या मान्छे, सब बाहिरकोहरू क्या, त्यो इन्डियनहरू, भियतनाम सेतनामी, चाइनिजहरू, यो नेपाली सेपालीहरू अरे क्या।
छैन। होइन, भेटे। चाइनिज। चाइनिज पनि छ।
म चाहिँ कहाँ हो, म 5 सालको हो।
नेपाली त हामी हौ हामी।
अनि सब त्यति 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 योहरू मात्रै हो क्या धेरै चाहिँ होइन। अनि त्यही हो, अनि सब त्यो गाडीहरू छिराइसक्यो, जानु पऱ्यो होइन।
जापानिज त बाहिर गयो नि त उनीहरू त। यति राम्रो छ है, मलाई यो त साह्रै मनपर्छ यो रेस्पेक्ट चाहिँ। भगवान् कहीँ गइ पनि पाइँदैन होला के।
अनि त्यो आजको हाम्रो दिन यस्तै रह्यो। अब हामी चाहिँ जान्छौँ जान्छौँ जान्छौँ, छिट्टै घरमा गएर भर्खरै सुत्न मन लागेको थियो कि। तर खासमा चाहिँ हानाबी चाहिँ अहिले भर्खर चाहिँ हुने हो, हुन्छ क्या, 12 बजी हो नि त, हामी 8:30 बजी भयो, 9 त्यसै बज्नु लागेको छ। मान्छेहरू त यसरी आइरहेको छ नि त।
9 त बज्यो, 9:21 भयो।
अब अहिले चाहिँ यसरी मान्छेहरू आइरहेको छ। अब हामी चाहिँ जान्छौँ, तर हामी म चाहिँ सक्दिनँ, सक्दैन।
त्यहाँ गइरहेको छ नि मान्छेहरू। सकिँदैन म सबभरि पैसा दिन्छु भने म सक्दिनँ।
अघि नै म त एकदम त्यो एकदम हारेर आएको लास्टै।
त्यो हावाले कस्तो धकेले खायो अरे, बबी त्यो हावाले धकेल्दा त म त डराएँ।
हो, यस्तो जाडोमा सकिँदैन,
गर्मीमा पनि त्यस्तो हावा त म त फिल गरिनँ हौ।
बरु हेरिँदैन पनि भनेर हामी चाहिँ फर्क्यौँ।
म हेर्दिनँ।
यस्तै हो आजको दिन हाम्रो, यस्तै नै रह्यो यो। हेलो हेलो, गुड मर्निङ सबैजनालाई, नयाँ वर्ष र आज नयाँ दिनमा अनि फेरि पनि स्वागत छ मेरो भिडियोमा चाहिँ होइन। यो भिडियो चाहिँ म के भन्छ इन गर्न आएको हो होइन। अनि हिजो चाहिँ हामी आएर यत्तिकै सुतिहाल्यो, अनि मैले चाहिँ भिडियो आज इन गरिनँ। अनि सबैजनालाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु 2025 को होइन। अनि हामी हिजो चाहिँ 31 चाहिँ हाम्रो कसरी बित्यो भनेर चाहिँ भिडियो हेरेर पनि थाहा पाउनु भयो होला। अनि के भन्छ, हिजो चाहिँ हामी सब्जी किन्न गएको थियो है, यति रमाइलो भएको थियो, यति रमाइलो भएको थियो कि अनि मलाई चाहिँ शब्दमा व्यक्त गर्न सक्दिनँ, किनभने एकैछिन भए पनि मलाई यति रमाइलो भएको थियो होइन, नेपालमा भए जस्तो फिल भएको थियो क्या। अब हुन्छ नि त्यहाँनिर पनि सबै प्राइजहरू यति त्यति यति यति भनेर सबै भनिरहेको थियो। अनि भिडियो लिँदै चाहिँ त्यहाँ रमाइलो गर्दाखेरि दुईजना मात्रै भयो भने एकदम धेरै रमाइलो भयो क्या। अनि मलाई चाहिँ लास्टै रमाइलो भएको थियो। अनि सब्जी किन्न जाँदाखेरि पनि त्यो सोचेको पनि थिएन कि मैले त्यहाँ जाँदाखेरि चाहिँ भिडियो बनाउँछु भनेर सोचेको थिइनँ क्या, तर त्यहाँको माहौल देखेर मैले भिडियो लिएको हो होइन। एकदम रमाइलो भयो। अनि दुईजना राति पनि हामी दुईजना मात्रै गयौँ, किनभने साथीहरू आउने थियो तर काम चाहिँ भएको भएर चाहिँ उनीहरू आउन सकेन। अनि त्यही भएर चाहिँ हामी दुईजना मात्रै गयौँ। अनि खासमा चाहिँ 12 बजीदेखि हुने हो नि त, तर हामी चाहिँ अलिक चाँडै गएर चाहिँ लास्टसम्म हामी बस्न सकेनौँ कि। अनि कस्तो हुँदो रहेछ भने यहाँको न्यु इयरमा चाहिँ होइन, जापानिजहरू चाहिँ अब हाम्रो सबैभन्दा ठुलो चाड चाहिँ जापानिजहरूको चाहिँ न्यु इयर नै रहेछ। अनि उनीहरू चाहिँ अब सबै मान्छे त यहीँ बसेको हुँदै यहाँको बसोबास त हुन्न नि त, सबै गाउँतिर फर्किँदो रहेछ, कति चाहिँ बाहिरतिर घुम्न जाँदो रहेछ। अनि त्यहाँनिर चाहिँ मैले मान्छे देखेको भनेको सब नेपाली, अनि जति पनि बाहिरदेखि आउनु के भन्छ पढ्नलाई काम गर्नलाई आउनुहुन्छ नि सबैजना उनीहरू मात्रै थियो कि। अनि म छक्क परेको, बाहिरको भियतनामी, चाइनिज अनि अरू अरू मतलब अरू अरू देशको बङ्गाली अनि नेपाली त भइ नै हाल्यो, यति धेरै थियो कि, यति धेरै थियो कि होइन। म त जापानमा छु जस्तै लागेको थिएन क्या, नेपालमै छु जस्तो लागेको थियो, यति धेरै नेपालीहरू थियो। त्यो भिडियो चाहिँ मैले लिइनँ किनभने अल्छी पनि लाग्यो क्या, त्यो जाडोले गर्दा अल्छी लाग्यो। अनि हामी चाहिँ नहेरी फर्केर आएको, किनभने यति धेरै जाडो भयो, यति धेरै जाडो भयो, लाइफमा मैले फर्स्ट टाइम त्यति जाडो देखेको होला। अनि मैले तपाईँहरूलाई भिडियो पनि देखाएको छु है, यति धेरै मलाई जाडो भयो र हामी दुईजनालाई, तर दुईजना मात्रै गए पनि यति धेरै रमाइलो भयो, यति धेरै रमाइलो भयो, भिन्नै खालको रमाइलो भयो। अनि एउटा अर्कै खालको एक्सपिरियन्स हुन्छ नि, अब धेरैजना मात्रै भएर खुसी चाहिँ हुँदैन, दुईजना मात्रै भएर एक्लै मात्रै भएर पनि चाहिँ खुसी हुन सकिन्छ क्या। अनि एकदम जस एकदम रमाइलो भयो क्या। अनि तपाईँहरूले पनि राम्ररी मनाउनु भयो होला। अनि आज चाहिँ न्यु इयर हो, अनि म चाहिँ अब काममा जान लाग्यो, आज भर्खर उठेँ। अनि आजको दिनहरू चाहिँ यस्तै नै हुन्छ। म आज भिडियो लिँदिनँ किनभने यो भिडियो इन्ड गर्नको लागि मैले मात्र भिडियो लिएको। अनि सबैजना चाहिँ खुसी रहनु होला होइन। अनि अब योभन्दा अगाडिको 2000 24मा कस्तो कस्तो दिनहरू आए, खुसी सुख दुःख जस्तो सुकै आए पनि यो दिनहरूमा चाहिँ अझै खुसी हुँदै जानु होला भन्न चाहन्छु। र म आफै पनि त्यही आशाका साथ चाहिँ अगाडि बढ्ने गर्छु। अनि happy new year and once again। अनि त्यही हो, अनि सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला भन्दै मेरो भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै बाई बाई।